व्यवस्थाको पुस्तक अध्याय ३१। मोशाका अन्तिम आदेश। तब मोशाले बाहिर गएर सारा इजरायललाई यी वचनहरू सुनाए। आज म 120 वर्ष पुगे, अब म तिमीहरूलाई नेतृत्व गर्न सक्दिनँ। तँ यर्दन पारी जाने छैनस् भनी परमप्रभुले मलाई भन्नुभएको छ। परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका अघि पारी जानुहुनेछ। उहाँले तिमीहरूका सामुन्नेबाट यी जातिहरूलाई नष्ट पार्नुहुनेछ र तिमीहरूले उनीहरूको देश ओगट्नेछौ। परमप्रभुले भन्नुभए अनुसार यहोशू पनि तिमीहरूका अघि पारी जानेछन्। एमोरीहरूका राजाहरू सिहोन र ओगलाई उनीहरूको देश समेत नाश गर्नुभए झैँ परमप्रभुले उनीहरूलाई पनि नाश गर्नुहुनेछ। परमप्रभुले उनीहरूलाई तिमीहरूको अधीनमा सुम्पिदिनुहुनेछ र मैले तिमीहरूलाई गरेका सबै आदेश अनुसार तिमीहरूले यिनीहरूसित गर। बलिया र साहसी हौ, यिनीहरूसित नडराऊ र त्रासित नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। तब मोशाले यहोशूलाई बोलाएर सारा इजरायलीहरूका सामुन्ने तिनलाई भने, बलिया र साहसी हौ, किनकि परमप्रभुले तिनीहरूका पिता पुर्खासित दिन्छु भनी शपथ खानुभएको देशमा यी मानिसहरूसँग तिमी नै जानेछौ र त्यो तिनीहरूलाई तिनीहरूका अंशको निम्ति तिमीले बाँडिदिनुपर्छ। परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसँग हुनुहुनेछ। उहाँले तिमीलाई कहिले छाड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साह नहौ। मोशाले पुजारीहरूलाई व्यवस्था सुम्पेका। अनि मोशाले व्यवस्था लेखेर परमप्रभुका करारको सन्दुक बोक्ने लेवी वंशका पुजारीहरू र इजरायलका सबै धर्मगुरुहरूलाई दिए। तब मोशाले तिनीहरूलाई यस्तो आदेश दिए, प्रत्येक 7 वर्षको अन्तमा ऋणहरू मेटिदिने वर्षमा छाप्रोबासको चाडमा उहाँले छान्नुहुने ठाउँमा परमप्रभु तिमीहरूका परमेश्वरको सामु जब सारा इजरायलीहरू देखा पर्नलाई आउँछन्, तब सारा इजरायलका अघि तिनीहरूले सुन्ने गरी तिमीहरूले यो व्यवस्था पढ्नु। पुरुष र स्त्री, बालक र तिमीहरूका सहरभित्र भएका परदेशीहरू सबैलाई भेला गर र तिनीहरूले सुनेर परमप्रभु तिमीहरूका परमेश्वरको भय मान्न र यस व्यवस्थाका सबै वचन होसियारी साथ पालन गर्न सिकुन्। यर्दन पारी तिमीहरूले अधिकार गर्न जान लागेको देशमा बसुन्जेल यी व्यवस्था नजान्ने तिनीहरूका छोराछोरीहरूले पनि सुनेर परमप्रभु तिमीहरूका परमेश्वरको भय मान्न सिक्नुपर्नेछ। मोशा र यहोशूलाई दिइएको परमेश्वरको आदेश। अनि परमप्रभुले मोशालाई भन्नुभयो, हेर, तेरो मृत्युको दिन नजिक आइपुग्यो। यसकारण यहोशूलाई बोला र भेट हुने पालमा तिमीहरू हाजिर हौ। त्यहाँ म त्यसलाई कार्यभार सुम्पिनेछु। तब मोशा र यहोशू गएर भेट हुने पालमा हाजिर भए। तब परमप्रभु पालमा एउटा बादलको खाँबोमा देखा पर्नुभयो र त्यो बादल पालको ढोकामाथि स्थिर भयो। अनि परमप्रभुले मोशालाई भन्नुभयो, तेरा पिता पुर्खाहरू जस्तै त मर्न लागेको छस्। त मरेपछि तिनीहरू प्रवेश गर्ने देशमा पुगेर यी मानिसहरूले चाँडै विदेशी देवताहरूसँग लागि आत्मिक व्यभिचार झैँ गर्नेछन्। मलाई त्यागेर मैले तिनीहरूसँग बाँधेको मेरो करार तिनीहरूले तोड्नेछन्। त्यस दिन मेरो क्रोध तिनीहरूमाथि दन्कनेछ र म तिनीहरूलाई त्याग्नेछु र आफ्नो मुख तिनीहरूबाट लुकाउनेछु र तिनीहरू नष्ट हुनेछन्। धेरै आपद विपदहरू र कठिनाइहरू तिनीहरूमाथि आइपर्नेछन्। तब त्यस दिन तिनीहरूले भन्नेछन्, हाम्रा परमेश्वर हाम्रा बीचमा नभएर नै हामीमाथि यस्ता विपत्तिहरू आएका होइनन् र अन्य देवताहरूतिर लागेर तिनीहरूले गरेका सबै खराबीले गर्दा त्यस दिन म निश्चय नै आफ्नो मुख लुकाउनेछु। यसकारण अब तिमीहरूले आफ्नै लागि यो भजन लेखेर इजरायलीहरूलाई सिकाऊ र तिनीहरूलाई गाउन लगाऊ। तिनीहरूका विरुद्धमा यो भजन मेरो निम्ति एउटा गवाही होस्। तिनीहरूका पिता पुर्खाले शपथ खाएर दिने प्रतिज्ञा गरेको दुध र मह बग्ने देशमा मैले तिनीहरूलाई पुर्याएपछि तिनीहरू खाइपी मोटाएर अन्य देवताहरूतिर लाग्नेछन् र यिनीहरूलाई पुज्नेछन् अनि मलाई तिरस्कार गरेर मेरो करार उल्लङ्घन गर्नेछन्। धेरै आपद विपद र कठिनाइहरू तिनीहरूमाथि आएपछि यो वचन तिनीहरूका विरुद्धमा गवाही चाहिँ हुनेछ, किनकि त्यो तिनीहरूका सन्तानहरूले कहिल्यै बिर्सने छैनन्। तिनीहरूलाई प्रतिज्ञा दिन्छु भनेको देशमा पुर्याउन अघि नै मैले तिनीहरूका मनको अभिप्राय बुझिसकेको छु। तब मोशाले त्यसै दिन यो भजन लेखेर इजरायलीहरूलाई सिकाए। परमप्रभुले नुनको छोरा यहोशूलाई यो आज्ञा दिनुभयो, बलियो र साहसी हो, किनकि मैले दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा तैँले नै इजरायलीहरूलाई पुर्याउनेछस् र म आफै तँसँग हुनेछु। मोशाले यस व्यवस्थाका वचनहरू सुरुदेखि अन्त्यसम्म लेखी सिद्ध्याएपछि परमप्रभुका करारको सन्दुक बोक्ने लेबीहरूलाई यो आज्ञा गरे, व्यवस्थाको यो पुस्तक परमप्रभु तिमीहरूका परमेश्वरका करारको सन्दुकको छेउमा राख र त्यो तिमीहरूका विरुद्धमा साक्षीको रूपमा त्यहाँ रहोस्, किनकि म तिमीहरूको विद्रोह र हठ जान्दछु। आज मेरो जीवनकालमा नै म तिमीहरूसँग छँदै तिमीहरू परमप्रभुको विरुद्धमा उठेका छौ भने मेरो मृत्युपछि अझ कति साह्रो विद्रोह गर्नेछौ। तिमीहरूका कुलका सबै धर्मगुरुहरूलाई र तिमीहरूका सबै अधिकारीहरूलाई म कहाँ भेला गराऊ र म यी वचन तिनीहरूलाई सुनाउनेछु र तिनीहरूका विरुद्ध आकाश र धरती साक्षी राख्नेछु, किनकि मलाई थाहा छ कि मेरो मृत्युपछि तिमीहरू निश्चय नै अति भ्रष्ट भएर मैले दिएका आज्ञाहरूबाट तर्कनेछौ। तिमीहरूले परमप्रभुको दृष्टिमा दुष्ट काम गरेकोले र तिमीहरूका हातले बनाएका कुराले उहाँलाई रिस उठाएकोले आउँदा दिनहरूमा तिमीहरूमाथि विपत्ति आइपर्नेछ। अनि मोशाले यस वचनका शब्दहरू सुरुदेखि अन्त्यसम्म इजरायलीहरूको सारा समुदायलाई सुनाए। आमेन।